नमस्कार विद्यार्थी साथीहरू, आज हामी बुझ्नेछौँ क्लाउडमा सुरक्षा निगरानी कसरी गर्न सकिन्छ भनेर। क्लाउड सेक्युरिटी मोनिटरिङ भन्नाले क्लाउडको सिस्टम, डेटा र नेटवर्कलाई निरन्तर हेर्ने र जाँच गर्ने प्रक्रिया हो। यसको उद्देश्य भनेको जोखिम, ह्याकर आक्रमण वा शङ्कास्पद गतिविधि तुरुन्तै पत्ता लगाउने र रोक्ने हो। यी निम्न अनुसार गर्न सकिन्छ। नम्बर 1, लग मोनिटरिङ। जब कम्प्युटर सर्भर वा फायरवाल चल्छ, त्यसले लग फाइल बनाउँछ। यी लग हेरेर थाहा पाइन्छ सिस्टममा केही असामान्य गतिविधि त भएको छैन। जस्तै कसैले बारम्बार गलत पासवर्ड हालेको छ भने त्यो ह्याकर हुन सक्छ। Number 2, intrusion detection and prevention, IDS/IPS। यो सिस्टमले नेटवर्क ट्राफिकलाई रियल टाइम्समा हेर्छ। यदि कुनै ह्याकर आक्रमणको सङ्केत भेटियो भने तुरुन्तै चेतावनी दिन्छ र रोक्छ। नम्बर 3, थ्रेट इन्टेलिजेन्स, जोखिम जानकारी प्रणाली। यसले नयाँ प्रकारका ह्याकर आक्रमण र जोखिमहरूबारे जानकारी दिन्छ। यसले सुरक्षा टोलीलाई सजग बनाउँछ ताकि उनीहरूले नयाँ खतराबाट बच्न सकुन्। नम्बर 4, कन्टिन्युस मोनिटरिङ। सुरक्षा निगरानी एकपटक मात्र होइन, सधैँ गरिरहनुपर्छ। क्लाउडमा चल्ने सबै सिस्टम र डेटा सधैँ सुरक्षित हुन छन् कि छैनन् भनेर हेर्दै जानुपर्छ। Number 5, user behaviour analytics, UBA, प्रयोगकर्ता व्यवहार हेर्ने। यो सिस्टमले प्रयोगकर्ताहरूको चलन चल्ती बिहेभियर जाँच्छ। यदि कुनै प्रयोगकर्ताको व्यवहार असामान्य भयो भने सिस्टमले चेतावनी दिन्छ। जस्तै कसैले एक्कासी धेरै डेटा डाउनलोड गर्ने थाल्यो भने त्यसलाई जोखिम मानिन्छ। कन्क्लुजन। त्यसैले साथीहरू, क्लाउडमा सुरक्षा निगरानी गर्नका लागि लग हेर्ने, नेटवर्क निगरानी गर्ने, जोखिमको जानकारी लिने, निरन्तर जाँच गर्ने र प्रयोगकर्ताको व्यवहार हेर्ने, यी सबै कुरा गर्नुपर्छ। यसरी मात्र हामी क्लाउड सिस्टमलाई सुरक्षित र भरोसामन्द राख्न सक्छौँ। यति भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। That's all for today. Signing off.